सुरु गरौँ है। यहाँ सबैलाई स्वागत छ। मेरो नाम सन्जोग भिस्याल हो। आज एउटा विशेष अभियानमा छौँ हामी। अभियान एउटा मुख्य अभियान हो यो कार्यक्रम, तर त्यो अभियान अन्तर्गत रहेर हामीले केही एलिमेन्ट्सहरू छन्। त्यो भनेको एउटा चलचित्र हो, त्यो चलचित्रको पोस्टर रिलिज हो र त्यसको रिलिज डेट अनाउन्समेन्ट हो। त्यो अभियान अन्तर्गत परेको कार्यक्रम हो। अभियान यो हो कि हामी अहिले 21औं शताब्दीबाट पनि अगाडि बढिरहेका छौँ। प्रविधिको हिसाबले यो संसार अब पृथ्वी होइन, अर्को कुनै ग्रहमा हामी पनि बस्न सक्ने स्थिति पुगिसकेको छ, अथवा चाहेको खण्डमा हामी यो पृथ्वीबाट पनि अन्यत्र गएर बस्न सक्ने अवस्थामा छौँ। तर यही पृथ्वीमा यस्तो पनि अवस्था छ, कसैले मान्छेलाई बोक्सीको आरोप लगाएर मलमूत्र खुवाउने, जेल मेल अथवा मार्ने सम्मका क्रियाकलापहरू हुन्छन्। हामी त्यही समाजमा छौँ जुन समाज अर्को ग्रहमा बस्न सक्ने स्थिति पनि पुगिसक्यो, समय त्यो आइसक्यो। तर यही समाज हो जहाँ हामी आफै हाम्रो सोचको कारणले गर्दाखेरि कोही अर्को व्यक्तिलाई विभिन्न रूढिवादी अथवा विभिन्न आरोपहरू, बोक्सीको आरोप विशेषतः लगाएर हामीले मान्छेको ज्यान पनि लिन्छौँ। यो समाज हेर्नुहोस् त, यसको विघटन अथवा विखण्डन कति छ। हामीले त्यो सोच, त्यो कुनै एउटा प्र्याक्टिकल कुरा भन्दा पनि, एक्सन भन्दा पनि, त्यो हकिकत भन्दा पनि त्यो मान्छेको सोचको कुरा हो। हामी यसरी सोचिरहेका छौँ कि अर्को विश्व, अर्को पृथ्वी सोचिरहेका छौँ र हाम्रो अर्को सोच यो पनि छ, यहीँभित्र कोही मान्छेलाई मान्छे होइन, त्यो जनावर जसरी व्यवहार गरिरहेका छौँ। त्यही अभियानलाई चिर्दै लामो समयदेखि मलाई लाग्छ यो अग्निदहन भन्ने यो अभियान हो। यो अभियान अन्तर्गत एउटा फिल्म पनि बनेको छ। यो लामो समय भइसक्यो यो फिल्मसँग आबद्ध भएर यो अभियान बनेको। यही अभियानलाई मूर्त रूप दिनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो र देशव्यापी रूपमा यो चलचित्रको माध्यमबाट मान्छेको सोचलाई, मान्छे बोक्सी हुँदैन भन्ने सोचलाई अभियानको रूपमा अगाडि बढाउने लागिराख्नु भएको छ राष्ट्रिय जागरण प्रतिष्ठानले। र त्यसै अन्तर्गत चलचित्र अग्निदहनको आज पोस्टर रिलिज र रिलिज डेटको अनाउन्समेन्ट कार्यक्रममा यहाँहरू सबैलाई फेरि एकचोटि स्वागत छ। मान्छे बोक्सी हुन्न कहिले, यो भनिराख्नु पर्ने कुरा होइन, होइन? जसरी हामीले भन्छौँ नि, हामी गर्व गर्छौँ सगरमाथाको देश बुद्ध जन्मिएको देश, भनिराख्नै पर्दैन, त्यो सत्य हो। आकाशमा चन्द्र छ, सूर्य छ, तारा छ भन्ने कुरा आकाशमा छ भनिराख्नु पर्दैन नि। त्यस्तै मान्छे बोक्सी हुँदैन भन्ने कुरा पनि भनिराख्नु पर्ने कुरा होइन, तर पनि हामी भनिराख्न बाध्य छौँ, किनकि मान्छेको सोचमा अझै पनि बोक्सी छ भन्ने एउटा गलत धारणा छ, त्यसलाई चिर्नुपर्छ। हामीले किन भन्नुपर्छ हाम्रो देशमा यो छ भन्दाखेरि कतिपय मान्छेहरूलाई भ्रम छ छैन भन्ने, त्यही भएर भनिराख्नुपर्छ। त्यस्तै बोक्सी छ अथवा मान्छे बोक्सी हुँदैन भन्ने कुरा पनि भनिराख्नुपर्ने स्थितिमा छौँ र त्यही भन्ने क्रममा हुनुहुन्छ राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल। म धेरै भूमिका बाँध्दिनँ, यस्तो सामाजिक विषयवस्तु हो, हरेक व्यक्तिलाई यसरी माइक दियो भने यो विषयमा मजाले बोल्न सक्छ, तर घरमा गएर अथवा समाजमा गएर व्यवहार त आफूले बोले जस्तो काम गर्छ कि गर्दैन भन्ने कुरामा पनि प्रश्न। खैर, यो चलचित्र अग्निदहन म काठमाडौँ आइपुगेको पोखरा हो मेरो स्थायी। म काठमाडौँ आइपुगेको लगभग लगभग करिब करिब 7 वर्ष भयो। त्योभन्दा अगाडिदेखिबाट यो अग्निदहनको विषयमा मैले सुने हो। म पोखराकै रेडियोमा काम गर्दाखेरि अग्निदहनको विषयमा चर्चा गरे हो र आज 7 वर्षपछि पनि अग्निदहन यो किन गरिरहनु परिरहेछ भन्दाखेरि यो अभियान हो। यो अभियान जबसम्म यो समाजबाट बोक्सी निर्मूलन हुँदैन, उन्मूलन हुँदैन अथवा बोक्सी भन्ने कुरा सोचबाट जाँदैन, तबसम्म यो अभियान रहि नै रहनेछ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सभापतिको रूपमा लामो समयदेखि गीत लेखनदेखि लिएर हामी थुप्रै गीत सङ्गीतहरू धेरै कलाकारहरू पनि जन्माउनु भयो। गीत लेखेर गाएर अथवा सङ्गीतमा लागेर चलचित्रमा लागेर पनि धेरै, धेरै कलाकारहरू जन्माउनु भयो। पछिल्लो क्रममा उहाँ लामो समयदेखिबाट यही अभियानमा हुनुहुन्छ। बोक्सी कुप्रथा उन्मूलन गर्ने राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्ष तथा यही चलचित्रका अथवा यो अभियानका परिकल्पनाकार अध्यक्ष श्री कोविद शरण उपाध्यायज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता तथा सूचना सञ्चार तथा प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। आजका प्रमुख अतिथि हुनुहुन्छ। मन्त्रीज्यूसँगको मैले अघि भनिहालेँ, मेरो एउटा छुट्टै सम्बन्ध छ। उहाँ अब हल्का मन्त्रीज्यूको बारेमा पनि बोल्छु। यो कार्यक्रममा किन मन्त्रीज्यू आवश्यक त? तपाईँहरूलाई थाहा छ कि छैन? अब मन्त्रीज्यूले पहिला खेल्नु भएको छ कि छैन चलचित्र भिडियो थाहा छैन मलाई, तर मैले चाहिँ खेलाएको छु एउटा। जित्छौँ हामी राष्ट्रिय भावनाले एउटा ओतप्रोत। कोभिड यो कोरोनाको बेला सबै मान्छेहरू घर फर्किने, सबै मान्छेहरू मरिन्छ कि क्या हो, स्याहार सङहरू, जिन्दगी यस्तो भयो, डामाडोल भयो भन्ने खालको स्थिति थियो। सबै मान्छेहरूमा फ्रस्ट्रेसन, डिप्रेसन थियो। अनि हामीले के सोच्यौँ भन्दाखेरि एउटा गीत बनाऊ जसले चाहिँ मान्छेलाई एनर्जाइज गरोस्। यस्ता कुराहरूबाट हामी भूकम्पबाट लडेर आएको हो, विभिन्न कुराहरूबाट लडेर आएको हो, हामी यो कुरालाई पनि जित्छौँ भन्ने खालको अलिकति एनर्जाइज गर्ने गीत चाहिने भयो भनेपछि हाम्रो सल्लाह भयो, मैले एउटा गीत लेखेँ, जित्छौँ हामी भनेर चाहिँ मैले लेखेँ हो। त्यसपछि कसलाई खेलाउने त भन्दाखेरि यो देशका एनर्जाइज अथवा जसले आफ्नो आफ्नो ठाउँमा बसेर जनताहरूलाई अलिकति जित्नको लागि अथवा अगाडि बढ्नको लागि प्रेरणा दिन्छन् भनेपछि केही नाम लिस्टहरू हामीले राख्यौँ। त्यसपछि 7वटा प्रदेश छ, भलै अरूको अन्य प्रदेशका मुख्यमन्त्रीहरूको नाम भन्न चाहन्न, तर 7वटा प्रदेशबाट एउटा मुख्यमन्त्री चाहिँ छान्ने भनेपछि कसलाई छान्ने त भन्दाखेरि त्यो बेलामा एउटा मात्रै सबैको दिमागमा आएको मुख्यमन्त्री हुनुहुन्थ्यो गण्डकीबाट, पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यू हुनुहुन्छ र उहाँलाई हामीले त्यो अभिनय गरायौँ र आज उहाँ कलाप्रेमी हुनुहुन्छ, यसर्थ पनि यस्तो कार्यक्रममा उहाँ समावेश हुनुहुन्छ। फेरि एकचोटि स्वागत छ। त्यसै गरी अतिथिकै आसन ग्रहणको लागि विशेष अतिथिको रूपमा रिपोर्टर्स, हामी जुन ठाउँमा छौँ यहाँका अध्यक्ष, रिपोर्टर्स क्लबका अध्यक्ष एकदमै आदरणीय पत्रकार ऋषि धमलाज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी राष्ट्रिय अभियानका निर्देशक, उहाँले यो पुस्तक पनि लेख्नु भएको छ अग्निदहन, र यसका लेखक पनि हुनुहुन्छ, अग्निदहनका लेखक लोकमणि पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। विशेषतः उहाँले लेख्नु भएको उहाँको सोच हो, उहाँको यो पुस्तक पनि छ, यहाँहरूले पढ्न पनि सक्नुहुन्छ। त्यसै गरी यस राष्ट्रिय अभियानका लागि निर्मित यो अग्निदहन चलचित्रका निर्देशक, यो अग्निदहन अलिक पहिला बनेको, त्यसपछि उहाँले धेरै राम्रा चलचित्रहरू बनाउनु भएको छ, धौली, पञ्चेबाजा, अस्ति भर्खरै लन्डन टु पेरिस चलचित्र पनि रिलिज भयो। यही अग्निदहनका निर्देशक घनश्याम लामिछाने सरलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी यस राष्ट्रिय अभियानका कार्यक्रम निर्देशक पुराना चलचित्रकर्मी, अग्रज चलचित्रकर्मी हुनुहुन्छ आदरणीय शिवजी लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी यस राष्ट्रिय अभियानका सल्लाहकार, त्यसै गरी चलचित्र वितरक, वरिष्ठ कलाकार, निर्माता, त्यसै गरी उहाँको थोरै भनिहालौँ, मैले केही समय अगाडि यम बराल दाइको इन्टरभ्यू लिएको थिएँ। उहाँलाई चलचित्रमा गाउनको लागि डेब्यू गराएर पछि कोही समय त वान एन्ड ओन्ली हुनुभयो यम बराल। त्यसो आदरणीय अशोक शर्मा दाइलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। उहाँकै चलचित्रबाट आउनु भएको थियो यम बराल हौलारेबाट। त्यसै गरी आसन ग्रहणका लागि यस राष्ट्रिय अभियानका केन्द्रीय सल्लाहकार, विशेषतः मधेसमा यो प्रथा अझै धेरै छ, देशभरि छ, तर मधेस प्रदेशमा प्रमुख छ यो बोक्सी प्रथा। मधेस प्रदेशको तर्फबाट केन्द्रीय सल्लाहकार मुरली मोहन सरलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। र यस राष्ट्रिय अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यो विशेष अभियानमा यहाँहरूको ठुलो भूमिका रहन्छ, किनकि यसलाई समाचारको रूपमा विभिन्न माध्यमको तर्फबाट दर्शकहरू समक्ष पुर्याउने अथवा आम नागरिकहरू समक्ष पुर्याउने यहाँहरूको प्रमुख भूमिका रहन्छ। यो भन्दै यो आजको कार्यक्रम को विषयमा अलिकति व्याख्या, उहाँको सोच, उहाँको लेखनीको विषयमा अलिकति व्याख्या गरिदिनु र यहाँहरूलाई स्वागत मन्तव्य राखिदिनुको लागि यस अभियानका निर्देशक, यस चलचित्रका लेखक लोकमणि पौडेलज्यूलाई आग्रह गर्दछु।
नमस्कार। उपस्थित मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि सञ्चार मन्त्री पी सुब्बा गुरुङ, यस अभियानका अब मलाई भनिहाल्नुभयो समय छोटो छ भन्नुभयो कि यो अग्निदहन कसरी जन्मियो भनेर। यो जुन मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठानको जन्म अलि पहिल्यै भएको हो, 2071 सालतिर भएको हो, अझै अगाडि हो यसको अवधारणा बनेको, तर चलचित्र धेरै पछि बन्यो। बिचमा के भयो भने विभिन्न गीतहरू बने, शोभित शरणद्वारा लिखित गीतहरू बजे, तर त्यसले खासै जनमानसमा खासै त्यसले प्रभाव पारेन कि अझै दीर्घकालीन रूपमा प्रभाव पार्ने केही विषयवस्तु चाहिन्छ कि जस्तो लागेर यो चलचित्रको कन्सेप्ट आयो। त्यस्तैमा मलाई के अनुरोध आयो भने मैले एउटा उपन्यास लेखिराखेको थिएँ अग्निदहन भनेर। यो उपन्यासको कन्सेप्ट पनि यही संस्थाको कन्सेप्टसँग मिल्दो भएको हुनाले यही कथामा चलचित्र बनाउने भन्ने सोच बन्यो। र जुन यो उपन्यास यहाँहरूका अगाडि अहिले टेबलमा पनि छ, यही उपन्यासमा आधारित रहेर चलचित्र निर्माण गर्नका लागि मलाई संवाद पटकथा लेख्ने जिम्मा दिनुभयो र यो चलचित्र यस रूपमा आज हामी जुन उद्घोषण यो मङ्सिर अब 7 गतेदेखि नेपालका सम्पूर्ण चलचित्र घरहरूमा प्रदर्शन गर्ने भन्ने जुन उद्घोषणका लागि यहाँ जम्मा भएका छौँ, त्यो रूपमा त्यो अवस्थामा चलचित्र तयार भयो। तर यो लेख्दाखेरि मलाई के भएको छ भने यो लेखनको आरम्भ जुन छ त्यो आरम्भ बडो दर्दनाक अवस्थाबाट मैले यो लेख्न खोजेको हो। भएको घटना के हो भने माडीमा बघौडा भन्ने ठाउँ छ, त्यहाँ भेगनी देवी महतो भन्ने एकजना महिलालाई जिउँदै परालको आगोमा जलाएर मारियो र उनका छोराछोरीले त्यो दृश्य झ्यालभित्रबाट बसेर डन्डीले छेकिएको, पुरानो झ्यालभित्र कोठाभित्र थुनिएर त्यो झ्यालबाट आफ्नो आमालाई जलाइरहेको दृश्य हेरेको घटनाले म द्रवित भएँ। म दौडँदै त्यो ठाउँ हेर्न पुगेँ। त्यो त्यहाँको चाहिँ सबै सिनेरियो देख्दाखेरि असाध्यै वेदना भयो। त्यसपछि यो चलचित्र त्यो एउटा सत्य घटना सँगसँगै थुप्रै सत्य घटनाहरू जोडिएर बनेको हो। यो कथामा जति पनि घटनाहरू छन् ती सबै सत्य हो, सबै ठाउँ ठाउँमा भएका। जस्तो कि यही चाहिँ चलचित्रमा बिचमा एउटा कथा छ, बिचमा एउटा घटना छ, के भने जिउँदै एउटा घरमा जलाएर एकजना बुढालाई मारिन्छ, एकजना फुक्ने बुढालाई मारिन्छ जिउँदै जलाएर। त्यो पनि फेरि हेटौँडामा भएको त्यो घटना पनि हेटौँडासँगै जोडिएर यो चलचित्रमा हामीले राखेका छौँ। र यसमा हामीलाई कस्तो भएछ भने जस्तो चाहेको हो, जसरी हामीले चाहिँ प्रस्तुत गर्न खोजेको हो, त्यसरी गर्ने काममा धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। धेरै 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 हामीले हाम्रा निर्देशक हुनुहुन्छ, हामीले कस्ता कस्ता चाहिँ बेहोरेर यो चलचित्र सम्पन्न गऱ्यौँ, के भन्न खोजिएको हो, हाम्रो उद्देश्य जे हो, त्यसमा यो चलचित्र कति सफल छ कति असफल छ, सबै हेर्ने जिम्मा अब सार्वजनिक रूपमा दर्शकहरूलाई हामीले छोड्न खोजेका छौँ। समय छोटो छ, म यहाँहरूलाई धेरै बोल्न चाहन्छु। यहाँहरू सबैलाई दिनुभयो, धन्यवाद व्यक्त गर्दै म बिदा।
उहाँले लेख्नुभयो, कल्पना गर्नेहरूले लेख्ने, जसले जे काम हो त्यो गर्दाखेरि नै उत्तम हुन्छ। र मेन कुरा हाम्रो काम भनेको हाम्रो समाजबाट, हाम्रो सोचबाट बोक्सी हुँदैन भन्ने कुरालाई हटाउनु नै हो। यो अभियानमा छौँ हामी र मान्छे बोक्सी हुन्न कहिल्यै। राष्ट्रिय जागरण प्रतिष्ठानको निर्माण अथवा कल्पनामा यो सिनेमा बनेको छ अग्निदहन। अबलाई यसको प्रमुख काममा हामी लागौँ कि यसको पोस्टर हामीले रिलिज गर्छौँ। त्यसै गरी यसको प्रदर्शन मिति पनि सार्वजनिक हुन्छ र पोस्टरमै लेखिएको छ प्रदर्शन मिति, होइन? र पोस्टर रिलिज गरिदिनुको लागि, यसलाई सार्वजनिकरण गरिदिनुको लागि आजका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय सुधाकर गुरुङज्यूलाई र अगाडि ड्यासमा आसीन सबैलाई आग्रह गर्छु। ताली बजाइदिउँ सबैजनाले। मङ्सिर 7 गते। धन्यवाद। मङ्सिर 7 गते नोभेम्बर। धन्यवाद सर। अग्निदहन, गोविन्द शरण उपाध्यायको अग्निदहन मङ्सिर 7 गते 22 नोभेम्बरमा यो चलचित्र देशभरका सिनेमा हलहरूमा रिलिज हुँदैछ। अब यो पोस्टर सार्वजनिक भइसकेपछि यस चलचित्रमा अभिनय गर्ने कलाकार र प्राविधिकहरूको मैले समस्त परिचय दिन चाहन्छु। र अग्निदहन यसमा कलाकार यो फेरि रिपोर्टर्स क्लबमा आएर प्राइम एचडीकै खसेछ फेरि ऋषिदाको टेलिभिजनको। अग्निदहन कलाकारहरू हामीले देखिरहेका छौँ। प्रकाश घिमिरे, माओत्से गुरुङ, प्रमिला तुलासर, तुलसी छेत्री, अनुपमा भण्डारी, ताराबहादुर गुरुङ, विष्णु बास्तोला। त्यसै गरी सिनेमाको वितरण गरेको छ DCN। त्यसै गरी प्राविधिकहरू निर्देशकमा हुनुहुन्छ घनश्याम लामिछाने, मुख्य सहायक निर्देशक परीक्षक सेन, सहायक निर्देशकमा चन्द्र भण्डारी, लेखक लोकमणि पौडेल, छायाङ्कन दीर्घ गुरुङ, सम्पादन Dirgha Khadka, production designer Shankar Pandey, colour correction Rajendra Moktan, publicity design Mahesh Shrestha, media सल्लाहकार पवन भटवाई, पार्श्व सङ्गीत टेरु कुँवर, जेसन कुँवर, मिक्सिङ उत्तम नेउपाने, परिकल्पना गोविन्द शरण उपाध्याय, विशिष्ट संरक्षक भुवनेश्वर शर्मा र मोहनराज पौडेल। र यो चलचित्रको कलाकार तथा प्राविधिकहरूको जानकारी पछाडि अबलाई चलचित्रको अब यो बोक्सी प्रथा, विशेषतः बोक्सी प्रथा र चलचित्र समष्टिगत रूपमा बोक्सी प्रथा र विशेषतः मधेसमा यसको एकदमै धेरै हामीले समाचारहरू सुन्न सक्छौँ। मधेस प्रदेशमा विशेषतः समाचारहरू सुन्न सक्छौँ। आफ्नो केही भनाइ र योसँग सम्बन्धित केही कुरा राखिदिनुको लागि अभियानका केन्द्रीय सल्लाहकार मधेस प्रदेशको तर्फबाट हामीसँग हुनुहुन्छ मुरली मनोहरज्यूलाई आग्रह गर्दछु।
बहुत धन्यवाद। सर्वप्रथम मध्य प्रदेश के तरफ से जय सियाराम के हार्दिक अभिवादन करऽ चाहै छी। और जहिना कि हमरा सबके मालूम है कि बोक्सी कुप्रथा विरुद्ध के राष्ट्रीय अभियान खास कऽ अपने के जागरण प्रतिष्ठान हेम्जा पोखरा द्वारा अन्य हिमाल पहाड़ में कते समस्या छै हमरा नहीं जानकारी है, लेकिन मध्य प्रदेश में अपने के खास करके बोक्सी कुप्रथा विरुद्ध जकरा हमसब ओतऽ डाइन कहै छी, एहिके अत्यंत दर्दनाक कथा सब ओतऽ अपने के विद्यमान छै। और बहुत खुशी की मने कि अपने के प्रज्ञा प्रतिष्ठान खास कऽ के विद्वत सब और खास कऽ बोक्सी कुप्रथा विरुद्ध के जे अभियान छै ई हमरा सबके मध्य प्रदेश के खास कऽ धनुषा, महोत्तरी, सर्लाही एहि सबमे अत्यधिक रूपसँ देखल जा रहल छै। मुदा एहि कार्यक्रम के प्रभावकारी कार्यान्वयन पश्चात जाहि तरीकासँ राष्ट्रीय अध्यक्ष जी साथे विभिन्न जिल्लामे जाकऽ हमसब के कार्यक्रम के अवलोकन के लिए, कार्यक्रम संचालन के लिए, तऽ हमसब बुझै छी कि महिला के ऊपर में जे एकटा अमानवीय और अपने के लज्जास्पद, हास्यास्पद और घृणास्पद जे अवस्था छै, ओहि अवस्थासँ मुक्ति दिलाबऽके लेल ई कार्यक्रम रामबाण और बहुत उपयोगी छै। ओहि दुआरे एहि कार्यक्रम के सफलता प्राप्त करऽ लेल पशुपतिनाथ जी के आग्रह करै छी, जानकी माता जी के आग्रह करै छी। और हमरा एहि कार्यक्रम में मध्य प्रदेश के प्रतिनिधि के रूप में राखि कऽ अपन दू शब्द व्यक्त करैके जो मौका देबै ओहिके लेल बहुत बहुत धन्यवाद। जय श्री राम।
धन्यवाद सर, उहाँको यो छोटो मन्तव्यको लागि। अबको लागि एकदमै छोटकरीमै हामी गइरहेछौँ। चलचित्र कसरी बन्यो, कहिले बन्यो, चलचित्रभित्रको कथावस्तु यो अग्निदहन बोक्सी प्रथाको विषयमा त छ, तर प्रमुख केमा छ र यसको निर्देशकीय पाटोबाट यस चलचित्रको विषयमा र यो अभियानको विषयमा आफ्नो भनाइ राखिदिनुको लागि यस चलचित्रका निर्देशक घनश्याम लामिछाने सरलाई आग्रह गर्दछु।
धन्यवाद सञ्जयजी। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्रीज्यू, विशिष्ट अतिथिहरू, यस रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला, वरिष्ठ चलचित्रकर्मी एवं निर्देशक शिवजी लामिछाने, कलाकार निर्माता निर्देशक र जिसिएनका डिरेक्टर अशोक शर्माज्यू, यस अभियानका निर्देशक लोकमणिज्यू र अभियानसँग जोडिएर रहनुभएका अभियन्ता र सम्पूर्ण पत्रकार मित्रहरू, सिनेमा अभियानसँग जोडिएर बनाउनु निकै कठिन थियो, किनकि अभियानको उद्देश्यलाई छुने गरी र उद्देश्यलाई सहयोग पुग्ने गरी र सिनेमाको रूपमा चलचित्र बनाउन अर्को फेरि एउटा च्यालेन्जिङ काम हुँदो रहेछ। र पनि यो एउटा विषयवस्तु यस्तो रमाइलो मजाको विषयवस्तु हो कि तपाईँले बोक्सी भन्ने बित्तिकै काइन्ड अफ थ्रिल, एउटा सस्पेन्स अनि हरर सबै मिक्स हुने भएको हुनाले त्यसमा जुन स्क्रिप्टमा लोकमणि सरले लेख्नुभएको थियो त्यसको चाहिँ नि केही जुन ट्रिटमेन्टहरू भन्छौँ हामी त्यसलाई चाहिँ नि त्यो सिनेम्याटिक अंशहरूलाई हामीले त्यसलाई मिलाउँदै सिनेमामा कस्तो भने जागरणको चाहिँ नि उद्देश्य सन्देश पनि दिँदै र सिनेमामा उत्सुकता जगाउने इभेन्टहरू, यसलाई भन्छ थ्रिलिङ्स, ट्विस्टहरू पनि राख्दै बनाउँदै गर्दाखेरि पहिला जति च्यालेन्जिङ लागेको थियो सिनेमा बनेर आउँदाखेरि हेर्दाखेरि एज अ अडियन्स मलाई के लाग्यो भने यो सिनेमाले दर्शकको मन पनि थाम्न सफल भएको छ। हाम्रो धेरै 77 जिल्लामा भएको यो विशेष सोको आधारमा म बोलिरहेको छु कि सिनेमाले सामान्य दर्शक मात्र नभइकन सिनेमाका दर्शकहरूलाई पनि बाँध्न सफल भएको छ। यस अर्थमा अभियानलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जुन सोचका साथ यो सिनेमा अग्निदहन निर्माण गर्नुभएको थियो त्यो सोचमा मैले आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउन सकेँ। म धेरै भन्नुभन्दा नि सिनेमा जसरी विशेष सोहरू, च्यारिटी सोहरू हुँदै देश विदेश घुमेको थियो, अब यो सिनेमा हाम्रो देशको सम्पूर्ण सिनेमा घरहरूमा मङ्सिरको 7 गते लाग्दैछ र यो 7 गते जसरी पहिला विशेष सोहरूमा दर्शकले मन पराउनु भएको थियो त्यसै गरी हलमा आएर यो विशेष चलचित्र अभियानको चलचित्र साथसाथै तपाईँहरूलाई यसले आफूलाई मनोरञ्जन दिने चलचित्रको रूपमा लिनुहुन्छ भन्ने आशा र उद्देश्यका साथ हजुरको यो साथ र सहयोगलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद चाहिँ घनश्याम सर। निर्देशकको काम फिल्म बनाउने हो, बोल्ने भन्दा पनि छोटो बोल्ने, राम्रो फिल्म बनाउने है। Thank you. अबको लागि यो समयको पाबन्दी र हाम्रो प्रमुख अतिथिज्यूको पनि समय को कारणले गर्दाखेरि, किनभने देश बनाउनु छ, मन्त्रीज्यू सरकारमा हुनुहुन्छ, देशको विषयमा चिन्ता लिनुपर्छ, कार्यक्रममा थोरै बस्ने, देशको विषयमा धेरै काम गर्ने होइन त। त्यही भएर यो कार्यक्रमको रूपरेखा मिचेर मैले चाहिँ अबको लागि चाहिँ आजका हाम्रा प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री, अब यो हामी जसको ठाउँमा छौँ उसले भनेको पनि त मान्नु पर्यो, सुन्नु पर्यो र हो किन भन्दाखेरि दाइले यो हाम्रो पत्रकारहरूको प्रतिनिधित्व बेला बेला किन गरिदिनुहुन्छ भन्दाखेरि मैले ऋषि दाइको कुराकानी गर्दैछु, किनभने मन्त्रीले सुन्नु पर्यो नि त इस्युको विषयमा होइन, त्यही भन्नु खोज्नु होला। अबको लागि चाहिँ मैले एकैछिन मन्त्रीज्यूलाई अब सुनिदिनु पर्यो, मन्त्रीज्यूलाई अलिकति एकैछिन रोकेर रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय पत्रकार ऋषि धमलाज्यूलाई आफ्नो भनाइ छोटकरीमा राखिदिनुको लागि आग्रह गर्दछु।
बोल्नको लागि अनुरोध गरेँ भने मन्त्रीज्यू गइसकेपछि पत्रकार साथीहरूको ध्यान हुँदैन। यो चलचित्र राम्रो बनेको छ र चलचित्र अग्निदहन चलचित्रले समाजको एउटा प्रतिनिधित्व गरेको छ। हाम्रो देशमा अन्याय छ, अत्याचार छ, जनताहरू ठुलो समस्यामा छन् र पछिल्लो समय देशले एउटा राम्रो सञ्चार मन्त्री पाएको छ। किनभने सञ्चार मन्त्री धेरै बने हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, तर सञ्चार क्षेत्रलाई माया गर्ने, सञ्चार क्षेत्रसँग सहकार्य गर्ने र सञ्चार क्षेत्रको समस्या समाधान गर्ने, नेपाली चलचित्रलाई पनि साह्रै माया गर्ने र नेपाली चलचित्र हेर्ने मन्त्री हामीले पाएका छौँ। नेपाल सरकारका प्रवक्ता, नेपाल कम्युनिस्ट पार्टी एमालेको उपमहासचिव, पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भनेको सबै क्षेत्रको मान्छेहरूको बिचको एउटा सहकार्य र सहजीकरण गर्ने, सबैलाई मिलाउन सक्ने र परिस्थितिको जस्तोसुकै चुनौती पनि सामना गर्ने। किनभने उहाँ पर्यटन मन्त्री बन्दाखेरि उहाँसँग मेरो पहिलो भिजिट भएको थियो, विदेश यात्रा भएको थियो स्पेनमा। उहाँ र म स्पेनसँगै गएका थियौँ। स्पेन जाँदाखेरि पनि उहाँको चिन्ता थियो नेपालको पर्यटक क्षेत्रको विकास र विस्तारमा। अब गण्डकीमा उहाँ मुख्यमन्त्री बन्नुभयो, त्यहाँ पनि केही चमत्कार भयो, उहाँको कार्यकालमा काम राम्रो भयो। अब सञ्चार क्षेत्रमा तपाईँको चमत्कारिता हेर्न बाँकी छ। किनभने आज यो अग्निदहन चलचित्रको बारेमा त हाम्रो उपाध्यायजीले भन्नुहुनेछ, उपाध्यायजीको ठुलो योगदान छ यसमा। नेपालको बोक्सी प्रथा अन्त्य गर्नको लागि उहाँले चालेको कदमको म खुलेर प्रशंसा गर्न चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गोविन्द उपाध्यायजी एकदम असल, मिलनसार, अध्ययनशील र गीत गाएर समाजलाई रूपान्तरण गरेको, सामाजिक गीतमा सामाजिक उत्तरदायित्व र जिम्मेवारीमा चाहिँ समाजलाई रूपान्तरण गर्न सक्ने मान्छे उपाध्यायजी। त्यसैले म तपाईँलाई यो चलचित्रको सफलताको पनि अग्निदहनको पनि शुभकामना दिन चाहन्छु। मङ्सिर 7 गते हामी एउटा अभियान सुरु गर्नुपर्छ। मङ्सिर 7 गते चलचित्र हलमा गएर चलचित्र हेरौँ हामी सबैले। म निर्देशकज्यूलाई, अशोक शर्माजीलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो लामिछानेजीलाई पनि आग्रह गर्न चाहन्छु, दुवै लामिछानेलाई, कि तपाईँहरूले छ नि एउटा अभियान सुरु गर्नै पर्छ। शिवजी, हामी सबै मिलेर लाग्नुपर्छ। घनश्यामजी र शिवजीलाई मेरो आग्रह छ, यो चलचित्र सबभन्दा बढी हेर्ने चलचित्रको रूपमा हामीले अभियानको रूपमा अगाडि बढाउँ है। समाजलाई चाहिँ यस्तो चलचित्र, सामाजिक चलचित्र हेर्छ भन्ने सन्देश दिनुपर्छ भन्छु। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि अहिले सञ्चार क्षेत्र ठुलो सङ्कटमा छ भन्छु। नेपालको सञ्चार क्षेत्र अहिले जस्तो सङ्कटमा कहिले पनि थिएन। म 4-5वटा मिडियाको सञ्चालक छु र सबैभन्दा बढी पीडा सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीले छ। आज यहाँ यति धेरै सञ्चारकर्मी हुनुहुन्छ, तर उहाँहरूको पीडा तपाईँले बुझिदिनुपर्छ। तपाईँ अत्यन्त जनताको मनमा बस्न सफल व्यक्ति पनि हो, किनभने जनतालाई माया गर्ने नेता पनि हो र सञ्चार क्षेत्रको विकास र समर्थनमा अब तपाईँले चाल्ने कदमले नेपालको सञ्चार क्षेत्रलाई तपाईँले सञ्जीवनी बुटी दिनुपर्छ। कङ्ग्रेस एमाले गठबन्धनको सरकारको छ नि दायित्व र जिम्मेवारी भनेको चारवटा हो। मन्जु, आज तपाईँ किन यति धेरै सञ्चारकर्मीको बिचमा हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल भनेको कृष्ण प्रसाद भट्टराईले 2054 सालमा उद्घाटन गरेको पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, दोस्रो वक्ता गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, तेस्रो वक्ता मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसपछि महाराजा नेपाल केपी शर्मा हुनुभयो र केपी शर्मा ओली त सबभन्दा बढी रिपोर्टर्स क्लबमा आउने वक्ताको रूपमा हुनुहुन्थ्यो। पहिला हेर्नुहोस् तथ्याङ्क, किनभने महिना एकपल्ट आउनुहुन्थ्यो। मेरो भनाइ के भन्दाखेरि आज सबैभन्दा बढी सङ्कटमा हामी छौँ। यो रिपोर्टर्स क्लब पनि छ यहाँ, तपाईँलाई थाहा छ यो माइक किन चलेन, यो हल रिपोर्टर्स क्लब नेपालको हेर्दाखेरि तपाईँलाई अचम्म लाग्यो होला। राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रिपोर्टर्स क्लब नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि आन्दोलनमा सबैभन्दा बढी सहयोगको बहस गर्ने रिपोर्टर्स क्लब, राजाको शासनमा सबैभन्दा बढी भिक्टिम भएको रिपोर्टर्स क्लब, संविधान सभाबाट संविधान ल्याउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रिपोर्टर्स क्लब नेपाल आज सङ्कटमा छ। रिपोर्ट तपाईँ सञ्चार मन्त्री बनेको बेला म चाहिँ किन आशावादी छु भने आज मैले भन्छु रिपोर्टर्स क्लबमा बोलाएर तपाईँलाई सम्मान गर्नु पर्थ्यो, आज हाम्रो उपाध्यायजीले गर्नुभयो, त्यसैले तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन तपाईँ रिपोर्टर्स क्लब नेपालमा आएर जुन कुरा राखिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि जाँदा जाँदै लामो भाषण गर्न चाहन्न, तपाईँको व्यस्तता मलाई थाहा छ, तपाईँले काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ। सरकारको प्रवक्ता भनेको डेलिभरी दिने कुरा हो। वर्तमान सरकारले जनतालाई डेलिभरी दिनुपर्छ। सुशासन र भ्रष्टाचार अन्त्य र विकास र समृद्धिको यात्रामा तपाईँहरू अगाडि बढ्नुपर्छ। राजनीतिक स्थायित्व आज नेपाली जनताको एजेन्डा हो। हामी तपाईँलाई साथ दिन्छौँ, सञ्चारकर्मीले तपाईँलाई यसबाट साथ दिन्छ। तपाईँहरू हिम्मत गर्नुहोस्, जनताको एजेन्डामा तपाईँ अगाडि आउनुहोस्। जहिले पनि सञ्चार क्षेत्र तपाईँहरूको साथमा छ, सरकारको साथमा छ, जनताको पक्षमा छ। त्यसैले रिपोर्टर्स क्लब नेपालको इतिहास लामो छ। यसको 26 वर्षको इतिहासमा सबैभन्दा बढी सङ्कट अहिले बेहोरिरहेको छ रिपोर्टर्स क्लबले। यसका लामो इतिहासको बारेमा तपाईँ युक्त भई हुनुहुन्छ, मैले तपाईँलाई बताइरहनु पर्दैन। तर जाँदा जाँदै नेपालको सञ्चार क्षेत्रलाई बचाइदिनुहोस् र अग्निदहन चलचित्रको लागि तपाईँले विशेष पहल गरेर निर्देशनै दिएर नेपालभरिको हलमा एकैचोटि सबै हलमा सबैले देखाउनु पर्ने, सबैले मङ्सिर 7 गते त्यो चलचित्र देखाउनै पर्ने। किन यो सामाजिक चलचित्र हो, समाजलाई हामीले चाहिँ एउटा सन्देशमूलक चलचित्र पनि दिनुपर्छ। हामीले सन्देशमूलक सामाजिक चलचित्रलाई अगाडि बढाउन सक्यो भने देशको विकास पनि हुन्छ। चलचित्र क्षेत्र भनेको एउटा महत्त्वपूर्ण अहम भूमिका निर्वाह गर्न सक्छ। अशोक, नेपालको चलचित्र क्षेत्रले पनि परिवर्तनको लागि, विकासको लागि सरकारलाई सहयोग गर्न सक्छ। त्यसैले मैले सुरुमै किन बोलेको भन्दाखेरि मन्त्री गइसकेपछि बोल्दाखेरि यो विषयवस्तुमा मन्त्रीले बोल्न पाउनुहुन्थ्यो।
त्यसैले अहिलेको अवस्थामा देशको हरेक विषयमा तपाईँ जानकारी राख्नुहुन्छ र अब तिनवटा कुरा तपाईँले गरिदिनुहोस्, सञ्चार क्षेत्रलाई बचाइदिनुहोस्, जनताको डेलिभरी सरकारले दियोस्, यो सरकार जनताको सरकार हो भन्ने प्रत्याभूति दियोस् र तेस्रो कुरा चलचित्र क्षेत्रको विकास र सम्वर्धनमा तपाईँको महत्त्वपूर्ण र निर्णायक भूमिका होस् भन्छु। अब म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद ऋषि धमला दाइ। दाइ, तपाईँले एउटा राम्रो कुरा के भन्दाखेरि के बोल्ने भन्ने पनि त हुन्छ नि, विषयवस्तु रुटफाट भइसकेपछि अब मन्त्रीज्यूलाई पनि बोल्नको लागि धेरै कुराहरू भयो होइन त। धन्यवाद छ। अब स्वीकार हो ऋषि दाइले भनेको कुरा स्वीकार हो, यो सञ्चार क्षेत्रसँग सम्बन्धित, अब यो सिनेमा पनि त्योसँग सञ्चारसँगै सम्बन्धित रहन्छ। र अब आफ्नो भनाइ राखिदिनुको लागि आजका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री आदरणीय माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई आग्रह गर्दछु।
पनि हामीले त्यसको चाहिँ कहीँ न कहीँ तपाईँको बातचितहरू देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि यो समाजमा चाहिँ बोक्सीको आरोपमा अहिले पनि नेपाली समाजमा धेरै मान्छेहरू मारिएका, मरिरहेका, आत्महत्या गरेको, त्यो दुर्सानले गर्दाखेरि दिशा खान बाध्य भएको, खुवाइएको, कुटपिट भएको, बहिष्करणमा परेको यस्तो धेरै घटनाहरू अहिले पनि छ। जुन चाहिँ अहिलेको चाहिँ हाम्रो जुन समाज, जुन सामाजिक व्यवस्था, जुन राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ, त्यसको लागि ठुलो चुनौती हो त्यो। त्यस कारणले सङ्लो एउटा चाहिँ शरीरभित्र कहिले कहिले चाहिँ गाँड आउँछ, त्यो गाँडमा चाहिँ कहिले कहिले पिप पनि आउँछ, खटिरा पनि आउँछ। त्यो यो बोक्सी प्रथा भनेको एउटा चाहिँ सङ्लो मानिसको शरीरमा आएको गाँडमाथिको पिलो जस्तो, खटिरो जस्तो हो हाम्रो यो समाजको लागि। र त्यही पिलोलाई चाहिँ निचोरेर फाल्नको लागि, यो समाजलाई चाहिँ स्वस्थ बनाउनको लागि हिँड्नुभएका यो मान्छे बोक्सी हुन्न कहिले यो अभियान, यो चाहिँ राष्ट्रिय जागरण अभियान हो। यो राष्ट्रिय जागरण अभियानको काम चाहिँ सरकारले गर्नुपर्ने कामभन्दा पनि अझ धेरै महत्त्वपूर्ण एउटा चाहिँ यो जागरणभित्र चाहिँ कहिले कहिले अब निल आर्मस्ट्रङको भाषामा भन्ने हो भनेदेखि जब उनी चाहिँ चन्द्रमामा चाहिँ सोचो भर ल्याएको थियो, उनले भन्थ्यो little step for mankind भनेको थियो क्या, मानव जातिको लागि एउटा सानो पाइला हो यो भनेको थियो। तर यो चाहिँ कुरीतिको विरुद्धमा, कुप्रथाको विरुद्धमा, बोक्सी प्रथाको विरुद्धमा यो चाहिँ हरेक चाहिँ महान कार्यहरू यी सानो पाइलाबाट सुरु हुन्छ भनेको छ। त्यस कारण हाम्रो कोविदजीको नेतृत्वमा जुन खालको यो मान्छे बोक्सी हुन कहिले जुन अभियान हाम्रो कुप्रथाको विरुद्धमा, हाम्रो अन्धविश्वासको विरुद्धमा सुरु भएको छ नि, यो चाहिँ अभियान चाहिँ महान हो यो। तर उहाँहरूको प्रयत्न हामी हेर्दाखेरि सानो खालको देख्छौँ। त्यस कारण यो महान अभियानको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ सामाजिक संस्थाहरूको अभियान, जागरणको अभियान सञ्चालन गरेको, सांस्कृतिक जागरण, सामाजिक जागरणको अभियान सञ्चालन गरिरहेको एउटा युनिक चाहिँ सङ्गठन हो मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल। त्यो एउटा चाहिँ हिलोको बिचमा फुलेको एउटा कमलको फुल जस्तो हो। हाम्रो पहाडको चाहिँ तपाईँको टाकुराहरूमा फुलिरहेको लालीगुराँसको के अरे थुङ्गा जस्तो हो। यो चाहिँ त्यो राष्ट्रिय जागरण अभियान प्रतिष्ठान नेपाल हो। त्यस कारणले यसको चाहिँ यो महान अभियानमा यो पहिलो चाहिँ स्टेपमा चाहिँ म पनि चाहिँ सहयात्री बन्नको लागि, यात्री बन्नको लागि उहाँको चाहिँ यो चाहिँ अभियानमा चाहिँ समर्थन जनाउनको लागि यहाँ उपस्थित भएको हो। त्यस कारणले म यहाँ उपस्थित हुने जुन अवसर उहाँले दिनुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अग्निदहन जुन फिल्म चाहिँ एउटा अभियानको रूपमा चाहिँ अगाडि आएछ, हाम्रो कुप्रथाको विरुद्धमा, अन्धविश्वासको विरुद्धमा सती प्रथा सकियो, त्यसको धौधौँ अहिले पनि नेपाली समाजमा बाँकी छ। बोक्सी प्रथा समाज कहाँबाट चाहिँ राजनीतिक समाज कहाँबाट पुगिसक्यो, आर्थिक रूपमा हामी चाहिँ धेरै फड्को मारिसक्यो। सामन्ती युगबाट राजतन्त्र समाप्त भएर, सामन्ती युग समाप्त भएर हामी पुँजीवादी युगमा प्रवेश गरिसक्यौँ। र हाम्रो संस्कृति उही सामन्ती युगमै झौडिरहेछ। कतिपय चाहिँ उसमा दास चाहिँ युगकै चाहिँ के अरे कतिपय अवशेषहरू बाँकी छन्। अहिले पनि हाम्रो समाजमा आदिम साम्यवादी युगका चाहिँ अवशेषको रूपमा चाहिँ राउटेहरू अहिले पनि समाजमा के अरे जङ्गलमा बसिरहेका छ। उनीहरूमा चाहिँ वर्ग पनि छैन, उनीहरूमा चाहिँ कुनै निजी सम्पत्ति पनि छैन, वर्गविहीन समाज त्यो त्यस्तो समुदाय चाहिँ समुदाय छ। त्यो समुदायमा चाहिँ यो आदिम साम्यवादी युगबाट दास युगमा, दास युगबाट चाहिँ सामन्ती युगमा, सामन्ती युगबाट पुँजीवादी युगमा, उनीहरूभन्दा हामी चार फड्को माथिल्लो युगमा आइसक्यो हाम्रो समाज। तर त्यो एउटा सानो समुदाय त्यहाँनिर छ। यो पनि एउटा चाहिँ पछौटेपन हो। यसलाई पनि अन्त्य गर्न हामी लाग्नुपर्छ। राज्य लागिरहेकै छ, तर पनि त्यो अभियान चाहिँ बाँकी छ। अहिले पनि हली प्रथा अहिले पनि तपाईँको के अरे छाउपडी प्रथा, यस्ता प्रथाहरू, बलि प्रथा त्यो दास युगको एउटा अवशेष हो। समाज चाहिँ पुँजीवादी युगमा आइसक्यो, समाज सामाजिक युगको चाहिँ उसिनेर पनि हामीभन्दा तर चाहिँ हामीभन्दा चाहिँ के अरे अहिले पनि हरुवा चरुवा भएर बसिरहेका, काम गरिरहेका, अर्काको के अरे पिँढीमा बसेर, अर्काको भन्सारमा बसेर, अर्काको बारीमा बसेर त्यो मालिकको सेवा गरिरहेका मान्छेहरूलाई अन्त्य गर्ने उनीहरूले धेरै प्रयत्न गरेका छन्, तर पनि त्यो अभियान अहिले पनि जारी छ। त्यस कारण त्यसलाई अन्त्य गर्नु पनि हाम्रो दायित्व होला। त्यस कारण त्यो यस्तै यस्तै चाहिँ के अरे परिस्थितिभित्र सामाजिक रूपले धेरै पछाडि परेको यो चाहिँ यो समाजले धेरै हाम्रो समाजलाई धेरै एउटा ठुलो अभिशापको रूपमा रहेको यो बोक्सी प्रथा उहाँहरूले चाहिँ धेरै अभियान सुरु गर्नुभएको छ। धनुषा जिल्लादेखि लिएर महोत्तरी, सर्लाही अथवा मध्य प्रदेशको त झन्डै झन्डै सबै जिल्ला होला जहाँ चाहिँ बोक्सीको नाममा मान्छेहरू मारिएका छन्, मरेका छन्। त्यस्तो ठाउँमा गएर उहाँहरूले चाहिँ यो मान्छे बोक्सी चाहिँ मान्छे बोक्सी हुन्न कहिले यो अभियानको चाहिँ यो अग्निदहनको प्रचार मार्फत उहाँले चाहिँ धेरै चाहिँ काम गरिसक्नु भएको छ। दाङमा होला या अरू चाहिँ ठाउँहरूमा थुप्रै यता चाहिँ काभ्रे, दुवै काभ्रे जिल्लामा पनि त्यस्तो चाहिँ मान्छे मारिएका थिए। ती मान्छे मारिएको ठाउँमा चाहिँ उहाँले अभियान यो मान्छे मर्नु पाप, मार्नु पाप थियो, यो हामीलाई चाहिँ त्यो हाम्रो सभ्यताको लागि यो अभिशाप थियो भन्ने कुरा यो अभियानको मतलब एउटा ठुलो जागरण उहाँले सञ्चालन गर्नुभएको छ। त्यस कारण यो जागरणमा नेपाल सरकार पनि सहभागी छ। उहाँहरूको यो जागरणमा नेपाल सरकारको चाहिँ दिलैदेखिको समर्थन छ भनेर म नेपाल सरकारको प्रवक्ता हैसियतले यहाँ उपस्थित भएको उहाँहरूको यो अभियानको सफलताको शुभकामना दिन चाहन्छु। र उहाँहरूको यो अभियान जो यो रिपोर्टर्स क्लबमा चाहिँ जुन भइरहेछ, अहिले ऋषिजीले धेरै भन्नुभयो, त्यो सही कुरा हो। रिपोर्टर्स क्लब चाहिँ कुनै जमाना थियो, रिपोर्टर्स क्लबमा हरेक दिन चाहिँ नेपालका कुनै न कुनै नेता आएर भाषण गर्थे, मान्छेलाई जगाउँथे। त्यो अभियानमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको यो रिपोर्टर्स क्लब चाहिँ नेपाल हो। म अहिले आउँदाखेरि मैले चाहिँ यहाँ रिपोर्टर्स क्लबको भाइलाई भनेको थिएँ, यो त साह्रै चाहिँ बिजोगै ठाउँमा भयो, बिजोगै पो रहेछ यो रिपोर्टर्स क्लब भनेको थिएँ। त्यो आजको चाहिँ हाम्रो चाहिँ यो यसको चाहिँ विकासको स्थिति, यो सञ्चार क्षेत्रको विकासको स्थिति पनि चाहिँ यो चाहिँ सायद एउटा हामीलाई जिस्काइरहेको होला उसले, होइन? त्यस कारणले यसको चाहिँ पनि म प्रगतिको चाहिँ कामना गर्छु। र हाम्रो कोविदजी, हाम्रो घनश्यामजी, हाम्रो लोकमणिजी लगायतको सबै टिमका साथीहरूलाई उहाँहरूको यो महान अभियान जुन मङ्सिर 7 गतेदेखि अग्निदहन चाहिँ हल हलमा चाहिँ प्रवेश हुँदैछ, विभिन्न हलहरूमा त्यो चाहिँ व्यापक रूपले चाहिँ प्रचार प्रसार गरेर व्यापक जनताको कति मान्छेले हेरेर कति चाहिँ पैसा आयो भन्ने चाहिँ कुरा सम्बन्धित छैन। हामी कति मान्छेले हेऱ्यो भन्ने कुरा चाहिँ र यसबाट कति मान्छे प्रभावित भयो, कतिपय के अरे बोक्सी भनेर चाहिँ दिशा पाउने मान्छेहरू पनि जिउँदै छन् नि तिनीहरूलाई चाहिँ यो चाहिँ जुनीभरि चाहिँ उनीहरूलाई चाहिँ तपाईँको पश्चाताप होस् कि मैले चाहिँ अपराध गरेको छु, मैले पाप गरेको छु भनेर चाहिँ वास्तवमा बोक्सी त हुँदो रहेछ भनेर चाहिँ भन्नुहोस्। बोक्सी फेरि कस्तो हो भने श्री 3का चाहिँ श्रीमतीहरू, श्री 5का श्रीमतीहरू, ठुला दलका ठुला पार्टीका नेताहरू, मन्त्रीका श्रीमतीहरू बोक्सी हुन्छन्? हुँदैनन् कहिले पनि। यो समाजमा जो हेपिएको छ, जो चाहिँ तपाईँको चाहिँ अझ एकल महिला छ होइन, त्यस्तालाई चाहिँ बोक्सी भन्छ त्यसमा। त्यस कारण बोक्सीलाई हेर्ने कुरा चाहिँ खालि हाम्रो चाहिँ अन्धविश्वास मात्रै छैन, वर्गीय रूपले चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठुला ठालुहरूले चाहिँ सानो मान्छेहरूलाई हेर्ने चाहिँ एउटा चाहिँ विचार पनि हो, दृष्टिकोण पनि हो। त्यस कारण त्यसैले चाहिँ गर्दाखेरि यो अभियान नेपालबाट चाहिँ सघाउ पार्नुपर्छ, समाप्त पार्नुपर्छ। धुलीचाट भन्छ नि कहिले कहिले हामी नेपालीमा, यो प्रथा कुप्रथालाई हामीले समाजबाट धुलीचाट गर्नुपर्छ, समाप्त गर्नुपर्छ यो अभियान। त्यस कारणले त्यसका लागि पनि यो अभियानले सफलता पाउनुपर्छ। यसकै शुभकामना दिएर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। नेपाल सरकारको प्रवक्ताको हैसियतले फेरि भन्न चाहन्छु, उहाँहरूको यो अभियानको साथमा हामी छौँ। धन्यवाद।
धन्यवाद छ माननीय मन्त्रीज्यूलाई। नेपाल सरकार साथमा छ भनेपछि यो अभियानले अझै अझै सफलता, अझै अझै मूर्त रूप पाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र एकदम छोटकरीमा शुभकामनाका भनाइहरू राखिदिनुको लागि वरिष्ठ कलाकार तथा निर्देशक अनि डिसिएमका सञ्चालक पनि हुनुहुन्छ आदरणीय अशोक शर्मा दाईलाई मैले छोटकरीमा आफ्नो भनाइ राखिदिनुको लागि आग्रह गर्दछु। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
पत्रकार मित्रहरूलाई खाजाको व्यवस्था छ है एकछिन।
यस कार्यक्रमका सभापति महोदय तथा कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्रीज्यू, मैले त सूचना तथा सञ्चार मन्त्रीज्यूलाई अघि ढक्क आउँदा चिनेन, किनभने मैले उहाँलाई जहिले पनि दौरा सुरुवालमा टोपीमा देखिरहेको थिएँ, यो आज अर्कै ड्रेसमा देखेर म अलिक कन्फ्युज पनि भएँ। र यस चलचित्रका लेखक, निर्देशक र मेरा एकदमै अभिन्न मित्र शिवजी लामिछाने लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अब यसमा भन्नुपर्ने कुराहरू सबै आइसकेको छ। मुख्य कुरा के हो भने हामी डक्टरकोमा जचाउन जाँदाखेरि डक्टरले पहिला के सोध्छ भने तपाईँलाई के भयो, किन जचाउन आउनु भयो भनेर सोध्छ। मलाई यस्तो भएको, हिजो यस्तो भयो, यस्तो फिल भइरहेछ भनेपछि डक्टरले विभिन्न टेस्टहरू गराएर अनि चाहिँ त्यो बिरामीको औषधि उपचार गर्ने गरिन्छ। यो चाहिँ वैज्ञानिक रूपमा चाहिँ तपाईँलाई यो रोग लागेको छ भनेर प्रुफ गरेर उपचार गर्ने कुरो हो। अब बोक्सी प्रथा जुन छ त्यो चाहिँ एकदमै अन्धविश्वासमा अड्केको छ। अब कुनै जान्ने मान्छेकोमा लगेर चाहिँ कुनै, अब यहाँ चाहिँ के छ भन्दाखेरि डक्टरकोमा चाहिँ स्वयं बिरामी जचाउन जान्छ अनि उसले त्यसको उन्मूलन गर्छ। अब यहाँ चाहिँ के हुन्छ भने आशंकाको भरमा एउटा व्यक्ति चाहिँ त्यो यो जान्नेकोमा धामी झाँक्री अथवा जे होस् उस कहाँ जान्छ, उसले धामी झाँक्रीले भन्ने नै के हो भने तपाईँलाई यो के लागेको छ, यो लागेको छ, अब यसलाई तपाईँले चाहिँ यो लाग्ने कारण चाहिँ यो हो भनेर अब जो अलिकति कमजोर छ, किनभने उसँग त्यो वैज्ञानिक रूपमा प्रुफ गर्ने उसँग चाहिँ त्यो हैसियत हुँदैन अथवा उसलाई त्यो जानकारी हुँदैन। अब डक्टरले चाहिँ वैज्ञानिक रूपमा प्रुफ गरेर तपाईँलाई यो रोग लागेको छ भन्न सक्छ। अब धामी झाँक्रीहरूले अथवा जोखाना हेर्ने जान्नेहरूले त्यो प्रुफै गर्न नसक्ने कारणले गर्दा उनीहरूले एउटा आरोप लगाइदिन्छ कि तपाईँलाई यस कारणले यो भएको छ र यो तपाईँको घरको छेउछाउतिरै गाउँको छेउछाउमै छ यस्तो यो तपाईँलाई यो चाहिँ लगाइदिने मान्छे भनेर भनेपछि अनि मान्छेहरूको हेर्नुहोस् हाम्रो दिमाग के हुन्छ भने तपाईँले कुनै कुरो मलाई सेट गराइदिनु भयो भने मलाई त्यो मेरो दिमागले त्यो कुरोलाई एकदमै खेलाइराखेकै हुन्छ, त्यो हाम्रो एकदम ह्युमन नेचर हो। र यसरी बोक्सी बन्दै गएको समाज हो हाम्रो। त्यस कारणले बोक्सी एक्जिस्टिङ गर्दैन भन्ने कुरो प्रुफै भइसकेको छ होइन। तर अन्धविश्वासको कारणले गर्दा अहिले पनि हाम्रो समाजमा एकदम व्यापकै अन्धविश्वास छ। यो कारणले गर्दाखेरि एकदमै धेरै हाम्रो चाहिँ अलिकति अझ अघि मन्त्रीज्यूले अलिकति धनी, अलिकति चाहिँ उसको चाहिँ समाजमा अलिक वर्चस्व भएको मान्छे चाहिँ कहिले पनि बोक्सी हुँदैन। बोक्सी को हुन्छ भन्दाखेरि जो अलिक पीडित छ, शोषित छ, जसको केही चाहिँ समाजमा यसो आवाज उठाउने हैसियत हुँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा शोषण गर्ने वर्गले बोक्सीको एउटा नाम दिएर ऊमाथि अत्याचार चलाउने कार्य भइरहेको हो। त्यस कारणले बोक्सी हुँदैन भन्ने सन्देश बोकेको चलचित्र हो यो अग्निदहन। अब हुन त योभन्दा अगाडि पनि हामीले बोक्सीको घर चाहिँ प्रदर्शनमा ल्यायौँ होइन। अब डिसिएनबाट अब यो अहिले अब अर्को अग्निदहन पनि बोक्सीसँगै रिलेटेड छ। तर फरक के छ भन्दाखेरि बोक्सीको घरले बोक्सी हुन्छ हुँदैन भनेर प्रष्ट रूपमा भनिदिएको छैन, तर यो अग्निदहनले चाहिँ बोक्सी हुँदैन नै भनेर ठोकेरै भनेको हुनाले हामीले समाजबाट यो कुप्रथालाई हटाउनको निम्ति पनि यो चलचित्रको व्यापक प्रदर्शन व्यापक भएर मात्र हुँदैन, त्यो प्रदर्शन भएको समयमा त्यो सिनेमा हलमा दर्शक पनि आउनु पर्यो। त्यस कारणले गर्दाखेरि यस्ता अलिकति सोसियल म्यासेज भएका चलचित्रहरूमा चाहिँ समाजदेखि लिएर सरकारको पनि महत्त्वपूर्ण भूमिका हुने हुँदा म सञ्चार मन्त्रीज्यूलाई अनुरोध गर्छु, यो चलचित्रको प्रदर्शनभन्दा अघि हामी यहाँहरूसँग अरू पनि छलफल गर्नेछौँ, कसरी यसमा चाहिँ दर्शक हामी लान सक्छौँ, कुन हिसाबले यसलाई प्रदर्शन गर्न सक्छौँ, यो विषयमा चाहिँ सञ्चार मन्त्रीज्यूसँग छलफल गर्नु एकदम जरुरी छ। किन मन्त्रीज्यूले चाहनु भएको छ यो चलचित्रलाई एकदम व्यापक रूपमा चाहिँ धेरैभन्दा धेरै नेपाली जनताले हेरुन् भन्ने, तर कसरी हेर्छ भन्ने कुरो मन्त्रीज्यूलाई थाहा नहुन सक्छ।
हामी चलचित्रकर्मीहरूलाई त्यो कुरो थाहा छ, त्यो कुरो हामी उहाँलाई सेयर गर्छौँ र अनि उहाँको सहयोग र सरकारको सहयोगबाट मङ्सिर 7 गते यो चलचित्रलाई हामी नेपालको सम्पूर्ण हलहरूमा प्रदर्शन गर्ने तयारीमा छौँ र सञ्चारकर्मीहरूले यसमा पूर्ण साथ र यो एउटा व्यावसायिक चलचित्र होइन, यो एउटा समाजलाई जनचेतना जगाउने चलचित्र भएको हुनाले सञ्चारकर्मीज्यूहरूले पनि जसरी हामीले सरकारलाई अनुरोध गरिरहेका छौँ सरकारको भूमिका हुनुपर्छ भनेर, त्यसरी सञ्चारकर्मीहरूको भूमिका पनि यो चलचित्रलाई व्यापक रूपमा व्यापक नेपाली जनताको माझमा पुग्न सक्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
उपाध्यक्षज्यूलाई आफ्नो भनाइ राख्दै कार्यक्रम अन्त्य गरिदिनुको लागि आग्रह गर्दछु र सञ्चारकर्मी साथीहरूलाई खाजाको व्यवस्था रहेको पनि जानकारी गराउँदै म उद्घोषक सञ्जोग बिदा माग्दछु। Thank you.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, मेरो आदरणीय दाजु लोकमणि पौडेल जुन अभियानको निर्देशक र यसका लेखक हुनुहुन्छ, आदरणीय दाजु अग्निदहन चलचित्रका निर्देशक घनश्याम लामिछाने, वरिष्ठ निर्देशक अशोक शर्माज्यू, वरिष्ठ निर्देशक शिवजी लामिछानेज्यू, ऋषि धमलाज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, टेलिभिजन मित्र कर्मीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो अग्निदहन एउटा अभियान हो र बोक्सी कुप्रथा उन्मूलनको राष्ट्रिय अभियानका लागि हामीले अग्निदहन निर्माण गऱ्यौँ। अघि भनिसक्नुभयो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले, यही हलमा मान्छे बोक्सी हुन्न कहिले कविता सङ्ग्रहको विमोचन भएको थियो। यही हलमा मान्छे बोक्सी हुन्न कहिले नाम गरेको डिभिडी विमोचन भएको थियो र बोक्सी कुप्रथा उन्मूलनका अभियानका धेरै कार्यक्रमहरू रिपोर्टर्स क्लबमा हुँदै गरेका थिए र यसै सिनेमा अग्निदहन पनि रिपोर्टर्स क्लबमै शुभारम्भ भएको थियो र अग्निदहन सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट प्रथम प्रदर्शनको उद्घाटन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि यस सिनेमा हेरेर हौसला प्रदान गर्नुभएको थियो। अहिले समाजमा अझै पनि बोक्सीको आरोपमा कुट्ने, पिट्ने, मलमूत्र खुवाउने, जिउँदै जलाउने, गाउँ निकाला गर्ने र त्यतिले मात्र नभएर विशेष गरी मधेस प्रदेशमा बोक्सी भनेर अझै जिउँदै जलाउने कुप्रथा भएको कारणले जसरी सती प्रथा उन्मूलन भएको थियो त्यसै गरी आगामी 15 वर्षभित्र नेपाललाई बाट बोक्सी कुप्रथा उन्मूलन गर्नका लागि हामीले एउटा अध्यायको रूपमा अग्निदहन निर्माण गर्यौँ। अग्निदहनलाई अग्निदहन बनाउन निर्देशक घनश्याम लामिछाने र अभियान निर्देशक तथा लेखक लोकमणि पौडेलज्यूको ठुलो भूमिका रहेको छ। म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यही सिनेमा बोक्सी छैन भन्ने सिनेमा मङ्सिर 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको हुँदा यहाँ धेरै वक्ताहरूले बोलिसक्नुभयो। यो काम नेपाल सरकारको हो, तर पनि नेपाल सरकारको सहयोगीको रूपमा यो अभियान आएको हुँदा हाम्रा आदरणीय माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङज्यूले यसलाई विशेष गरी एउटा राम्रोसँग नेपाल सरकारले 3 करोड नेपाली जनताहरूमाझ यो अग्निदहन पुग्यो भने जसरी सती प्रथा उन्मूलन भएको थियो त्यसै गरी बोक्सी कुप्रथा उन्मूलन हुन्छ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। र आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आदरणीय सञ्चार मन्त्रीज्यू आउनुभयो र कार्यक्रमको गरिमा बढाइदिनु भयो। सर्वप्रथम बोक्सी कुप्रथा उन्मूलनको राष्ट्रिय अभियानको तर्फबाट सर्वप्रथम हाम्रा सूचना तथा सञ्चार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको शोभा बढाइदिनु भयो र यस अभियानलाई अझै सशक्त रूपमा सञ्चालन गर्नका लागि उत्प्रेरणा दिनुभएकोमा म अभियानका अध्यक्षको नाताले उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई मङ्सिर 7 गते अग्निदहन सम्पूर्ण नेपालीहरूले हेर्नुपर्छ। जसरी सती प्रथा उन्मूलन भएको थियो त्यसरी अब नेपाली समाजबाट बोक्सी कुप्रथालाई जरेदेखि उखेलेर फाल्नुपर्छ भन्ने सन्देशका साथ समाचार सम्प्रेषण गरिदिनु हुन पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँबाट समापन भएको घोषणा गर्न चाहन्छु। तर हाम्रो अभियानको तर्फबाट हामीले आजका प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङज्यूलाई हामीले मायाको चिनो पनि प्रदान गर्न गइरहेका छौँ भन्दै यहाँबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
जो लेखक लोकमणि पौडेल।
र अग्निदहन अभियानको तर्फबाट उहाँ आएको हामी हस्तान्तरण गर्दछौँ आजका प्रमुख अतिथि। Thank you. यो कार्यक्रमलाई